के तपाईं हिँड्न मन पराउनुहुन्छ? के तपाईंलाई हाईकिङ गर्ने विशेष शौक छ? शरीर मात्रै होइन, मन र मस्तिष्कलाई पनि ताजगी दिन चाहनुहुन्छ? यदि तपाईंको उत्तर हो हो भने यो भिडियो अवश्य हेर्नुहोस्।
समथर र सजिलो बाटो, आँखाबाट हट्न नमान्ने अद्भुत दृश्य, उकालो तर सहज पथ, यिनै सुन्दर पक्षहरूले यो यात्रालाई अझै रोमाञ्चित बनाउँछ।
काठमाडौँबाट चन्द्रागिरी हुँदै उपत्यका र हिमशृङ्खलाको सौन्दर्य मनभरी भर्दै अघि बढेपछि चित्ल्याङ पुगिन्छ। चित्ल्याङलाई आँखामा आँखामा कैद गर्दै बाटो मार्खु मोडिन्छ। काठमाडौँबाट चारपाङ्ग्रे वा दुईपाङ्ग्रे दुवै साधनबाट करिब 2 घण्टामा सजिलै मार्खु पुग्न सकिन्छ र त्यहीँबाट सुरु हुन्छ असली रोमाञ्च।
मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 1मा अवस्थित कुलेखानी जलाशय, इन्द्र सरोवर ताल, कुलेखानी जलविद्युत आयोजना निर्माणका क्रममा बनेको नेपालकै सबैभन्दा ठूलो मानव निर्मित ताल। यही तालको किनार किनार हुँदै सुरु हुने पैदल यात्रा साँच्चीकै अद्भुत, शान्त र मनलाई पुनः ताजगी बनाउने खालको छ। यो यात्रामा तपाईं आफैलाई नै भुलाउन सक्नुहुन्छ।
ताललाई बिस्तारै पछाडि पार्दै जाँदा सुरु हुन्छ अर्को लक्ष्य, मोहिनी महावीर झरना। उकालो बाटो चढ्दै लोभलाग्दो दृश्य कोट्याउँदै अघि बढ्दा झरनाको गर्जन कानमा पर्ने क्षण बढ्दै जान्छ। डाँडाको छेउ उभिएर खोला गहिराईतर्फ हेर्दा आँखै अगाडि टल्कँदै प्रकट हुन्छ मोहिनी झरना, तपाईंको यात्राका सारा थकान मेटाइदिने जादुमय सौन्दर्य। साँच्चीकै नाम जस्तै मोहिनी लगाउने झरना, जीवनमा कम्तीमा एकपटक अवश्य पुग्नै पर्ने स्थान।
मार्खुबाट झरना पुगेर फर्किन करिब 10 किलोमिटरको पैदल यात्रा गर्नुपर्छ। यदि तपाईंलाई हाइकिङको मज्जा, प्रकृतिसँगको निकटता र मनलाई पुनः ताजगी दिने शान्त यात्राहरू मनपर्छ भने एकपटक अवश्य जानुहोस्। अन्त्यमा मेरो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने म धेरै आभारी हुनेछु। धन्यवाद।